जय राष्ट्रवाद। आज झापाबाट म यहाँ आउँदै गर्दाखेरि बाटोमा दमकमा म दमकको भ्यू टावर हिँड्न भनेर छिरेर गएँ। तपाईँको बाटोबाट 6 किलोमिटर भित्र पर्दो रहेछ। अनि त्यो भ्यू टावरबाट चाहिँ असाध्यै सुन्दर दृश्य देखिन्छ होला भनेर म गएँ। यसो पढ्दै जाँदै थिएँ, त्यो भ्यू टावरको लागत चाहिँ 1 अर्ब 70 करोड रहेछ। त्यहाँ गएर यसो हेरेको के देखिँदो रहेछ भन्दाखेरि त त्यहाँ भएका खेत, त्यहाँ भएका सानातिना झुपाडी बाहेक केही पनि देखिँदैन रहेछ। त्यहाँ एउटा सानो घरमा, टहरा जस्तो घरमा, झुपडीमा बस्ने मैले एकजना व्यक्तिलाई सोधेँ, के पाउनुभयो त, यो किन हो यो भ्यू टावर बनेको, यहाँ त केही पनि देखिँदैन रहेछ। हामी झापा मोरङका यी हामी कोशी प्रदेशका मान्छेले त यसो झ्याल खोलेर हेर्ने बित्तिकै खेत त त्यत्तिकै देख्छौँ त, घर झुपडी त हामी त्यत्तिकै देख्छौँ त। 1 अर्ब 70 करोड खर्च गरेर यो भ्यू टावर 18 तल्लाको किन बनाउनु पर्यो भन्दा उहाँले के भन्नुभयो भने, हामीले त केही पनि पाएको छैनौँ, तर एमालेका साथीहरूले, यहाँका राजनीतिक दलालहरूले यो भ्यू टावर बन्नुभन्दा अगाडि नै यहाँका सबै जग्गाहरू किनेर आफ्नो नाममा पारेकोले यो कार्यकर्ता पाल्न र पोस्नको लागि त्यो भ्यू टावर बनाइएको हो। र त्यति मात्रै होइन, अहिले त्यो भ्यू टावरलाई अहिलेसम्म खुलाउन सकिएको छैन। भोलिको दिनमा अब कौडीको भाउमा कुनै न कुनै व्यवसायीलाई त्यो दिएर एमाले फेरि पनि आफ्नै कार्यकर्तालाई पोल्ने र पास्ने काम गर्छ। त्यसैले मैले यो किन उदाहरणको रूपमा लिएको छु भने यो दूरदृष्टि नभएको नेतृत्वले गर्दा आज यो ठाउँमा यस अवस्थामा हामी छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो 1 अर्ब 70 करोड रुपियाँ किसानको हकमा खर्च गरेको भए के हुन्थ्यो? आज हेर्नुहोस् त, 70% किसानहरू, तपाईँ हामी सबै किसानहरू, तर यो देशको अर्थतन्त्रमा 70% योगदान गर्दा गर्दै पनि त्यो योगदानको सम्मान पाउनु भएको छ? किसानहरूले सहयोग सहुलियत सरकारबाट पाएको छ? नक्कली किसान बाहेक कसैले अनुदान पाएको छ? आज यो ठाउँमा किसानहरूलाई सिँचाइमा समस्या छ, मल बिउ खादको समस्या छ। त्यो भ्यू टावर बनाउने पैसाले हामी मलका कारखाना खोलेर सिँचाइको समस्या समाधान गर्दैन सक्दैनथ्यौँ। हामी किसानको राहतमा काम गर्न सक्दैनथ्यौँ। यहाँ राज्यले कर्जा लिनु भन्छ, किसानलाई कर्जा लिने भन्छ, तर ब्याङ्कले के भन्छ? कर्जा लिएको एक महिनामा पैसा तिर भन्छ। किसानले उत्पादन गरेको एक महिनामा कुन चाहिँ तरकारी फल्छ, कुन चाहिँ धान फल्छ र उसले बेचेर एक महिनामा कर्जा तिर्न थाल्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी किसानको पार्टी हो, तपाईँहरूको लागि हो। यदि हामी सत्ता र सरकार चाहे स्थानीयमा होस् चाहे केन्द्रमा होस् हामी रह्यौँ भने किसानहरूलाई उत्पादनमै अनुदान दिनुपर्छ, तपाईँहरूलाई त्यही सहुलियत दिनुपर्छ भन्ने दोहोरो मागका साथ हामी आएको छौँ। एउटा किसानले कर्जा लिएर हरेक महिना तिर्न सक्दैन, उसले जब उत्पादन गर्छ, जब उसको उत्पादन बिक्छ तब किसानले दिन्छ। किसानहरूलाई यहाँ पेन्सन छ, सामाजिक सुरक्षा छ। तपाईँ आफै भन्नुहोस् न, तपाईँको घर परिवारमा कोही बिरामी भयो, कुनै किसान परिवारमा बिरामी भयो भने उसले उपचार गर्न सक्छ? सक्दैन। त्यसैले गर्दा हामी के चाहन्छौँ भन्दाखेरि यो 24 घण्टा खटिने, वर्षमा एक दिन बिदा पनि नपाउने, जस्तै तातो घाम होस् जस्तै झरी होस्, खेतमा खटिराख्ने, आफ्नो पसिनाले खेत भिजाउने किसानलाई सामाजिक सुरक्षा र पेन्सनको व्यवस्था हुनुपर्छ भन्ने जोरदार माग हामी राख्न चाहन्छौँ। म यहाँका उपस्थित सम्पूर्णलाई भन्न चाहन्छु, म काठमाडौँमा बस्छु, म झापा पनि बस्छु, काठमाडौँ बस्छु, म यही प्रदेशको छोरी हो। मैले काठमाडौँमा कहाँको तरकारी खान्छु? मुम्बईको, उत्तराखण्डको, राजस्थानको। यहाँको सब्जी तपाईँहरूले सडकमा फाल्नुपर्ने बाध्यता रहन्छ। यहाँका सब्जीहरू कौडीको मूल्यमा बिक्दैनन्। अनि मैले चाहिँ भारतबाट आयातित सब्जी काठमाडौँमा खानुपर्ने, मैले मोरङमा फलेको तरकारी, मैले झापामा फलेको तरकारी, मेरो किसानले उत्पादन गरेको तरकारी मैले काठमाडौँमा खानु पाउनुपर्छ भन्ने यो हाम्रो माग हो। अनि मात्र किसान उठ्छ। त्यसैले गर्दा म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो स्थानीय तहमा आयो भने किसानहरूलाई मुख्य प्राथमिकतामा हामी राख्नेछौँ। म यहाँहरूलाई आज धेरै समय लिन चाहन्न। शिक्षा स्वास्थ्यमा हामी कति चपेटिएको छौँ भन्ने कुरा यहाँहरूलाई मैले बताइरहनु पर्दैन। म यहाँहरूलाई एउटा मात्रै कुरा भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा राष्ट्रको हितमा उभिएको पार्टी हो, एउटा दूरदृष्टि लिएर आएको पार्टी हो। आज यो देशमा एउटा कुरा अन्त्य हुनुपर्छ भन्ने माग हाम्रो छ। प्रदेश सरकार यो देशबाट अन्त्य हुनुपर्छ। 550 सांसद पालेको छ, एउटा सांसदको तलब कति हुन्छ यहाँहरूलाई थाहा छ? लगभग उसले 1,25,000 सम्म हरेक महिना प्राप्त गर्छ। शिक्षकको तलब कति छ यहाँ सरकारी विद्यालयमा? 25,000, 30,000। स्वास्थ्य चौकीमा बस्ने डाक्टरहरूको तलब कति छ यहाँ? 20,000, 25,000। 24 घण्टा ड्युटी गर्ने नेपाल प्रहरी आर्मीको तलब कति छ यहाँ? 25,000, 30,000। अनि सबैभन्दा यो तपाईँहरूलाई म सोध्न चाहन्छु, प्रदेश सांसदको काम के हो? प्रदेशका मन्त्रीहरूको नाम तपाईँलाई थाहा छ?
प्रदेशको कुनै सांसदले के गर्यो तपाईहरु भन्न सक्नुहुन्छ? अनि यो देशको विकास र समृद्धिमा एउटा सानो सिक्का पनि नभास्ने प्रदेशको सांसदलाई 1.5 लाख तलब दिने, अनि हाम्रो प्रहरी, हाम्रो डाक्टर, हाम्रो शिक्षकहरूले 25,000 30,000 मा काम गर्नुपर्ने, अनि तपाईहरु गुणस्तर खोज्ने। त्यसैले गर्दा हाम्रो जोरदार माग छ यो देशमा समान शिक्षा, समान र गुणस्तरीय न्यायालय र स्वास्थ्यको पहुँच हरेकलाई हुनुपर्छ। त्यसको लागि यो विज्ञता भएका व्यक्तिहरूलाई यो 25-30 हजारको तलबले हुँदैन। उहाँहरूको सम्मान स्वरूप हामीले उहाँहरूलाई ऊर्जा सहित काम गर्ने माहौल बनाएर दिनुपर्छ। म जाँदा जाँदै यहाँ भन्न चाहन्छु, यो प्रदेश सरकार एउटा ठुलो रोग हो यो देशको लागि। आज यो प्रदेश सरकार संघीयता यो देशमा लागू गर्ने बेला के बनेको थियो? नेपालका नेताहरूलाई स्विजरल्यान्ड लगेर देखाए, स्विजरल्यान्ड हेरेर आयो, ओहो स्विजरल्यान्डमा त यो संघीयताले त कस्तो राम्रो काम गरेको रहेछ, गरेको छ, स्विजरल्यान्डमा सफल छ। स्विजरल्यान्डको नेताहरूको जस्तो, राजनीतिज्ञहरूको जस्तो इमान र नैतिकता नेपालका नेताहरूमा छ? तपाईँहरू आफै भन्नुहोस् न, स्विजरल्यान्ड बनाउन त त्यो इमान्दारी र त्यो चरित्र त नेपालको नेतामा हुनु पर्यो नि, अनि बन्छ नेपाल। म यहाँहरूलाई भन्न चाहन्छु, नेपालका नेताहरूलाई नेपालले स्विजरल्यान्ड बनाउने भन्छन्। हजुर, नेपालले स्विजरल्यान्ड बनाउन पर्दैन, तपाईहरुले सक्नुहुन्न, हामीले देखिसकेको छौँ यो 30 वर्षमा। तर नेपालका एमाले, माओवादी र कंग्रेसका नेताहरूलाई एक महिनालाई तपाईँले स्विजरल्यान्ड जस्तो देश दिनुहोस्, यिनीहरूले ध्वस्त पारेर सुडान र अफगानिस्तान जस्तो बनाएनन् भने आज म राप्रपामा रहँदिनँ। म जाँदा जाँदा यहाँ दिदीबहिनी र युवाहरूलाई भन्न चाहन्छु, तपाईहरूको हातमा शक्ति छ। यो मञ्चमा हेर्नुहोस्, आज तपाईहरूको प्रतिनिधित्व गरेर राप्रपाबाट म यहाँ बसेको छु। 84 आउनु अघि यो मञ्चमा आधा तपाईहरूले ढाक्नुपर्छ। त्यो ऊर्जा र शक्ति तपाईहरूमा छ। 52% भोटर हो तपाई। आज तपाईहरूले यति पनि विवेक, सद्बुद्धि र सही विचारले भोट गर्नु पर्यो भने दिनेश थन्दार जस्तो युवाहरूलाई कुनै आमाको काख रित्याएर खाडीमा जानु पर्दैन। तपाईहरूको हातमा त्यो शक्ति छ। ग्राम थानमा मलाई सुनिरहनु भएको सम्पूर्ण आमा बुवालाई म भन्न चाहन्छु, छोराछोरीलाई विदेश पठाउँदै गर्दा हात समातेर तपाईहरू के भन्नुहुन्छ? तिम्रो लागि यो देशमा रोजगार छैन, तिमी खाडी नै जाऊ, तिमी विदेश नै छौ। त्यो छोराले के भन्ला? आमा बुवा, तपाईहरूले यदि सही भोट हाल्नु भएको भए, सही व्यक्तिहरूलाई चुन्नु भएको भए आज म खाडीमा जानु पर्दैन थियो भनेर त्यो युवाहरूले तपाईहरूलाई बिरोल्ला। त्यसैले यो देशका हरेक आमाको कोखका बच्चाहरूलाई विदेशमा नपठाउनको लागि तपाईहरू दिदी बहिनी यो हातमा भएको शक्तिलाई परिवर्तन गरेर यो देशको पक्षमा, तपाईहरूको छोराछोरीको पक्षमा भोट गर्नुहोस्, अनि मात्र यो देश बन्छ। जय राष्ट्रवादी।